नमस्कार साथीहरू र स्वागत छ यहाँहरूलाई नयाँ भिडियोमा। यति बेला चाहिँ भारतको इलाहाबादमा उत्तर प्रदेशमा भइरहेको महाकुम्भ प्रयागराज मेला 2025 सन् 2025 को यस मेलाको मैले एउटा चाहिँ सम्पूर्ण डिटेलहरू भरेर यो भिडियो बनाएको छु। निकै मेहनतले करिब 1.5-2 घन्टाको मेहनतले मैले यो भिडियो बनाएको छु, धेरै फोटोहरू र इन्फर्मेसनहरू कलेक्सन गरेर। र यो महाकुम्भ मेला चाहिँ 13 जनवरीदेखि 26 फरवरीसम्म यो चाहिँ लाग्छ। यहाँ मेलामा चाहिँ यो चाहिँ खास स्थान यो प्रयागराज भन्ने स्थान चाहिँ भारतको चाहिँ तीन प्रमुख नदी चाहिँ गङ्गा, जमुना, सरस्वतीको मिलन भएको ठाउँ सङ्गम स्थानमा लाग्नेछ, जुन चाहिँ करिब 45 दिन लाग्नेछ। र यहाँ चाहिँ नुहाएपछि साक्षात् देवताहरूसँग दर्शन हुने र आफूले चाहिँ आस्था, भक्ति र मोक्ष प्राप्ति हुने एउटा स्थान मानिएको छ। र यहाँ चाहिँ यो उत्तर प्रदेशका सीएम त्यहाँका चाहिँ योगी आदित्यनाथ छन् भने के अरे भारतको पीएम नरेन्द्र मोदीले पनि त्यहाँ आएर त्यहीँ दर्शन गरिसकेका छन्। र यहाँ चाहिँ विभिन्न यस्ता खालका अस्थायी ब्रिजहरू बनाइएको छ र यहाँ चाहिँ यस्ता टेन्टहरू पनि लगाइएको छ। यहाँहरू टेन्टमा पनि बस्न सक्नुहुन्छ। टेन्टको चाहिँ भाडा चाहिँ लगभग 8,000बाट सुरु हुँदो रहेछ। र यहाँ चाहिँ विभिन्न श्रद्धालु भक्तजनहरू देशदेखि विदेश जता कताबाट चाहिँ आउनुहुँदो रहेछ। र यस मेलामा चाहिँ एकपटक स्नान गरेपछि यहाँ चाहिँ मोक्ष प्राप्ति गर्ने एउटा जनविश्वास रहेको छ। र यो प्राचीन हाम्रो हिन्दू धर्मग्रन्थ अनुसार यो चाहिँ समुद्र मन्थन भएको र समुद्र मन्थन गर्दाखेरि निस्केको अमृतलाई चाहिँ देवताहरूले चाहिँ आफूले लान खोज्ने र राक्षसहरूले आफूले लान खोज्ने, यसै क्रममा 12 दिनसम्म चाहिँ लडाइँ परेको रहेछ। र देवताको 12 दिन चाहिँ मनुष्यको 12 वर्ष हुने भएकोले हरेक 12 वर्ष महाकुम्भ मेला लाग्दो रहेछ। हरेक माघी सङ्क्रान्तिको दिन माघी मेला, त्यसपछि हरेक 6 वर्षमा अर्धकुम्भ र हरेक 12 वर्षमा महाकुम्भ लाग्दो रहेछ। र 12 इन्टु 12 144 वर्षमा एकपटक आउने अहिले महाकुम्भ यो चाहिँ सदीमा एकपटक मात्रै आफ्नो जन्मकालमा चाहिँ ऊ हुने, आफू चाहिँ एकैपटक मात्रै एउटा आफ्नो जीवनमा हुन सक्ने र यो सौभाग्य चाहिँ अहिले हामीलाई पनि मिलेको छ, किनकि 144 वर्षपछि आएको छ। किनकि मानिसहरू 144 वर्ष बाँच्ने कुरो त भएन, त्यसै अनुसार। र यस मेलामा चाहिँ तपाईँहरू यदि जान चाहनुहुन्छ भने हवाईजहाज मार्फत नजिकै रहेको एयरपोर्टमा चाहिँ तपाईँहरू उत्रिन सक्नुहुन्छ। त्यसै गरी रेलमार्ग भएर पनि जान सक्नुहुन्छ। त्यस्तै चाहिँ यहाँ करिब त्यसको 3 किलोमिटरको क्षेत्रफलदेखि यहाँहरूले पैदल जानुपर्नेछ, कुनै पनि वाहनहरू एलाउड छैन। र उहाँ गइसकेपछि विशेष दिनहरू हुन्छ त्यहाँ चाहिँ, जुन जसलाई शाही स्नान भनिन्छ, त्यो शाही स्नानको दिन चाहिँ डुबुल्की मार्ने, त्यहाँ स्नान गरेपछि यहाँहरूले मोक्ष प्राप्ति गर्ने भन्ने एउटा चाहिँ जनविश्वास रहेको छ। त्यसै गरी यहाँ चाहिँ विभिन्न नागा साधु सन्तहरू पनि आउने, यहाँ चाहिँ महिला नागा साधुहरू पनि आउने, पुरुष नागा साधुहरू पनि आउने र उहाँहरूले विभिन्न चाहिँ आफ्नो कलात्मक प्रदर्शनीहरू पनि देखाउने अनि भक्तिभाव देखाउने चाहिँ गर्नुहुँदो रहेछ। त्यसै गरी यहाँ चाहिँ पुलिस प्रशासन कर्मचारी, सफाइ कर्मचारी सबै कुराहरूको चाहिँ एकदम राम्रो खालको प्रबन्ध मिलाइएको छ। त्यसै गरी चाहिँ यहाँ यो चाहिँ गङ्गा जमुना सरस्वती नदीको एउटा चाहिँ सङ्गम स्थल भएकोले यसलाई त्रिवेणी सङ्गम पनि भनिने रहेछ। जस्तो हाम्रो नेपालमा पनि त्रिवेणी धाम छ, हाम्रो यो चाहिँ देवीघाट हो जस्तो लाग्छ सायद मलाई।
र त्यस्तै खालको चाहिँ त्यहाँ एकदम विशेष मेला लाग्दो रहेछ। र त्यो मेला चाहिँ अहिले जनवरी 13 देखि फरवरी 26 सम्म चलिरहेको छ। र विभिन्न दिनहरूमा चाहिँ यहाँ चाहिँ शाही स्नान हुँदैछ। यदि त्यही शाही स्नानको दिन जानुभयो भने यहाँहरूले चाहिँ थप पुण्य प्राप्ति गर्ने, मोक्ष प्राप्ति गर्नु सक्नुहुन्छ, जसमा चाहिँ 13 जनवरीको चाहिँ पुष पूर्णिमा भएको कारणले भइसक्यो त्यो, र 14 जनवरीको माघी भएको कारणले पनि त्यो पनि गइसकेको छ। अब आउने भनेको 29 जनवरीको हो, जुन चाहिँ मौनी अमावस्या भन्ने, मौनी अमावस्या भन्ने चाहिँ एउटा विशेष दिन रहेको छ। त्यो दिन पनि चाहिँ यहाँ शाही स्नान हुनेछ। त्यसै गरी 3 जनवरी पछि फरवरी 3 तारिकको पनि त्यहाँ चाहिँ बसन्त पञ्चमी भएको कारणले विशेष दिन। त्यसै गरी 12 फरवरीको चाहिँ माघ पूर्णिमाको दिन पर्छ, त्यसमा पनि शाही स्नान हुनेछ। त्यसै गरी यो चाहिँ 26 फरवरीको महाशिवरात्रि को दिन पनि शाही स्नान गरेर एकदमै ठुलो भव्य सभ्यताको साथ चाहिँ त्यो चाहिँ समापन हुनेछ। करिब 45 दिन चल्ने यस मेलामा चाहिँ विश्वका विभिन्न ठाउँहरूबाट 400 मिलियन मतलब 40 करोड मान्छे प्लस मान्छेहरू चाहिँ यहाँ आउन सक्ने भनेर चाहिँ यहाँ एउटा आकलन गरिएको छ। र यहाँ चाहिँ यो मेला चाहिँ यो चाहिँ फरक फरक स्थानमा लाग्दो रहेछ। अहिले यो हाम्रो विभिन्न राशिहरूमा विभिन्न यो ग्रह गोचर अनुसार फरक फरक स्थानहरूमा पनि यो मेला लाग्दो रहेछ। जस्तै अहिले चाहिँ बृहस्पति कुम्भमा प्रवेश गरेको र सूर्य मकर राशिमा रहेको कारणले अहिले चाहिँ यो मेला चाहिँ प्रयागराजमा चाहिँ यो लगाइयो मेला, महाकुम्भ मेला। त्यस्तै इन्डियाको फरक फरक स्थानहरूमा चाहिँ जस्तो हरिद्वार, त्यसपछि उज्जैन, नासिक जस्ता फरक फरक ठाउँहरूमा फरक फरक तिथि र यस्तै चाहिँ यो चाहिँ नक्षत्रहरूको राशिहरूको अवस्थितिमा लगाइँदो रहेछ। र यहाँ चाहिँ यदि तपाईँ जानुभयो भने दाल, चामल, रोटी, सब्जी जस्ता खानेकुराहरू चाहिँ यहाँ भण्डारण विभिन्न संस्थाहरूले भण्डारण गरेर लगाएका छन्। त्यस कारणले यहाँहरूले फ्रीमा खान सक्नुहुन्छ। बस्नलाई भने यहाँले टेन्टमा बस्नुभयो भने यहाँहरूले चाहिँ बुकिङ गरेपछि 8,000 भन्दा माथि, अब तपाईँहरू कतिको लग्जरियस चाहनुहुन्छ, अफोर्ड गर्नुहुन्छ, त्यसअनुसार यहाँहरू बस्न सक्नुहुन्छ भने तपाईँले चाहिँ बाहिर चाहिँ फ्रीमा पनि र 100देखि 200 तिरेर बस्ने खालको पनि टेन्टहरू छ भनेर चाहिँ जानकारी मैले विभिन्न ठाउँहरूबाट पाएको छु। र त्यो चाहिँ अलि असुरक्षित हुनसक्छ। यदि यहाँहरू चाहिँ जानुहुन्छ भने एक दिनको बसाइ गरेर घुमेर स्नान गरेर आउनुभयो भने उचित रहला। र त्यहाँ होटलहरू पनि 2000देखि 3000को रुममा मिल्दो रहेछ त्यहाँ भने अलि राम्रो लग्जरियस होटलहरूमा चाहिँ अझ राम्रो पैसा तिरेर यहाँहरूले बस्न सक्नुहुन्छ। तपाईँको आफ्नो क्षमता अनुसार बस्नुहोला। र यति नै थियो। यो स्थानलाई चाहिँ युनेस्कोद्वारा चाहिँ अस्पर्श अमूर्त सांस्कृतिक सम्पदाको सूचीमा चाहिँ सूचीकृत गरेको ठाउँ रहेछ यो। यो चाहिँ अद्भुत, यो मेलालाई चाहिँ आध्यात्मिक मेला भनेर चाहिँ एउटा चाहिँ परिचित मेलाको रूपमा यसलाई लिएको छ भने यो चाहिँ भारतको उत्तर प्रदेश राज्यमा पर्छ यो। यति नै थियो सायद जानकारी। केही थप जानकारीहरू यहाँहरूलाई जान्न मन छ भने कृपया कमेन्ट गर्नुहोला। र महाकुम्भ मेलामा 144 वर्षपछि आएको यो महाकुम्भ मेलालाई यहाँहरूले पनि आफ्नो मोक्ष प्राप्तिको लागि, पाप नष्टको लागि, पाप मोचनको लागि यहाँहरू पनि एकपटक उक्त ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ र आफ्नो चाहिँ जीवनको एउटा अद्भुत क्षण महसुस गर्न सक्नुहुन्छ।
भन्ने जानकारीका साथमा आजको यो चाहिँ महाकुम्भ मेला 2001 सन् 2025 को भिडियो सामग्री मैले चाहिँ यही सकिएको चाहिँ यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र विभिन्न जानकारीमूलक भिडियो, विभिन्न भ्लगहरू र विभिन्न चाहिँ मेला महोत्सव समारोहका भिडियोजहरू हेर्न मनपर्छ भने र कुनै कथा, कविता, गजल, चुटकिलाहरू पनि म छिट्टै लिएर आउँदैछु। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस् त, धन्यवाद, नमस्कार।